दर्शकवृन्द नमस्ते। आज हामी काठमाडौँको बाँसबारी स्थित न्युरो हस्पिटलमा आएका छौँ, जहाँ एकजना महिला 4-5 दिनदेखि बेहोस अवस्थामा आइसियुको भेन्टिलेटरमा छटपटाइरहेकी छिन्। यिनको नाम हो उषा शाह। उनको एक महिने दुधे बालक छोरी पनि छिन्। बर्दिया घर भएकी आशाको अहिले स्वास्थ्य अवस्था एकदमै नाजुक छ। उनको दिमागको नसा सुकेको छ र हाल उनलाई आइसियुको भेन्टिलेटरमा राखिएको छ। उनको दैनिक उपचार खर्च मात्रै 40-50 हजार लागिरहेको छ, तर उनको उपचार गर्दा गर्दै परिवारको आर्थिक अवस्था नाजुक भइसकेको छ। डाक्टरले उनलाई होसमा आउन हप्तादेखि वर्षौँ पनि लाग्न सक्ने बताएका छन्, तर अफसोस उनलाई उपचार गराउने पैसा छैन। उषा शाहकी दिदीले धेरै सामाजिक अभियन्ता र सञ्चार माध्यमहरूलाई गुहारिन्, तर कसैले साथ दिएनन्। आफन्तको आरोप छ, कोहलपुरमा रहेको 10 गजा मेडिकलले बिरामीको लापरवाही गरेर यस्तो अवस्था भयो। उनलाई सुगरको सुई दिइयो, तर त्यसको काम गर्ने अवधि मात्र 2-3 घन्टाको थियो। त्यसपछि राति पनि बिरामीको हेरचाह गर्नुपर्नेमा उक्त अस्पतालका डाक्टर तथा कर्मचारीहरूले कुनै हेरचाह गरेनन् र लापरवाही गरे। त्यसको परिणाम बिरामीको अहिले यस्तो अवस्था छ। उनलाई त्यहाँबाट उपचारको लागि इन्डियाको लखनऊ पनि लगियो। लखनऊमा उनको उपचार गर्दा गर्दै 10-12 लाख खर्च भयो, तर बिरामी होसमा आएन र उनलाई न्युरोमा ल्याइयो। तर यहाँको उपचार खर्च पनि परिवारले धान्न सक्ने अवस्था आएन, किनभने अस्पताल धेरै महँगो भयो उनको लागि। उनको उपचारको लागि मात्रै दिनमा 40-50 हजार खर्च गर्नुपर्ने अवस्था आयो। फल त अहिले आफन्तहरू अन्यलमा छन्। बिरामीलाई यत्तिकै बाहिर ल्याउने कि सहयोग जुटाएर उपचार गर्ने? यत्तिकै बाहिर निकाल्दा बिरामीको स्वास्थ्य अवस्था झन् जटिल बन्ने र मृत्यु पनि हुन सक्ने सम्भावना रहेको छ। त्यसैले उनका आफन्तले यति बेला सम्पूर्ण नेपालीहरूबाट सहयोगको धेरै अपेक्षा लिएका छन्। के भन्छन् त बिरामीकी दिदी?
मैले दर्शकहरूलाई चाहिँ मेरो हात जोडेर भन्न चाहन्छु कि मेरो बहिनी अहिले त्यस्तो स्थितिमा छ, मेरो बहिनीलाई चाहिँ बचाइदिनुहोस् भन्न चाहन्छु। एक महिनाको नानी छ, उसलाई चाहिँ केही भयो भने, आमालाई केही भयो भने उसको छोरीको बिजोग हुन्छ होइन। अरूले त जस्तो तसो बाँचिन्छ बिर्सिएला, तर त्यो छोरीको चाहिँ बिजोग हुन्छ। एउटा आमाको काख नपाउँदाखेरि छोरीलाई चाहिँ गाह्रो हुन्छ। त्यसको लागि चाहिँ सहयोग गरेर हजुरहरूले चाहिँ बचाइदिनुहोस् भन्न चाहन्छु।
स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
तपाईँ अहिले चाहिँ यो बाँसबारी स्थित न्युरो हस्पिटलमा आइरहनु भएको छ होइन?
हजुर,
तपाईँ खास के कारणले आउनुभएको यहाँ?
मेरो बहिनी बिमारी भएको, मेरो बहिनीलाई ब्रेनको नसा सुकेको छ भनेको छ डाक्टरले।
के भएको तपाईँको बहिनीलाई भन्नुहोस् त? जुन अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालमा पनि आइराखेको छ कि तपाईँको भनौँ बिरामी चाहिँ एकदमै सिकिस्त छ, तर उपचारको लागि धेरै रकम खर्च लाग्ने भयो होइन। दिनमै तपाईँको 50-60 हजार रुपियाँ नर्मली पनि खर्च भइराखेको अवस्था छ।
हजुर
यसले चाहिँ गर्दा आफ्नो आर्थिक स्थितिले धान्न नसकेको अवस्थामा चाहिँ हामीले केही सहयोगी भनौँ केही सामाजिक अभियन्ताहरूलाई पनि गुहार्यो, उहाँहरूले सुन्नु भएन भन्ने कुरा गर्नुभयो। के भन्न चाहनुहुन्छ यो भन्नुभयो?
हजुर हजुर मैले ज्वाला सङ्ग्रौलालाई म्यासेज गरेँ, हस् भन्नुभएको छ।
को कसलाई चाहिँ गुहार्नुभयो?
विनोद राणा भाटकोमा कुरा आएको छ, म त्यहाँ राख्छु भन्नुभयो। अनि मैले हेम थापालाई भनेँ, मेरो एसएमएस हेरेर उहाँले रिप्लाई केही गर्नु, इन्द्रेणीमा जानुहोस् भन्नु मात्रै भन्नुभयो उहाँले होइन, मलाई फोन कल ब्याक गरेर। तर उहाँले पनि केही कालापानीको लागि 40 देखि 50 लाखसम्म दिन्छु भन्नुभयो, तर मेरो बहिनीको लागि धेरैमा 1-1.5 लाख रुपियाँ मात्रै दिनुभएको भए पनि हुन्थ्यो मेरो सोचाइ अनुसारको होइन त्यो। अनि मैले अर्जुन भूषाल भन्ने उहाँ नाम जलेको मान्छेलाई पनि मैले भनेँ, यस्तो यस्तो छ सर, मलाई प्लिज मेरो हजुरले अहिले तत्कालै मलाई पैसा, मैले तपाईँलाई म अहिले तत्काल पैसा दिन सक्दिनँ भन्नुभयो। मलाई तत्काल पैसा चाहिएको होइन, हजुरहरूले केही पहल गरिदिनुहोस् भनेर मात्रै मैले भनेको। उहाँहरूलाई ईशा गुरुङलाई भन्दाखेरि कमेन्टमा पनि उहाँले मैले सक्दिनँ माफ गर्नु होला भन्नुभयो। मैले अब धेरै सामाजिक सञ्जालहरूको अब मैले जे होस् मैले बुझेको होइन, मलाई यो भन्दा यो मेरो बहिनी बिमार हुनु नभन्दा मलाई अगाडि पहिला केही पनि थाहा थिएन।
त्यसको बारेमा।
यो मेरो बहिनी अहिले बिमारी भयो, मैले यो सञ्जालमा मैले फोटो पनि हालेँ, तर मैले जान्ने बुझ्ने तर धेरै धेरै ठुलो ठुलो अभियान चलाएर बस्ने मान्छेहरूलाई पनि मैले भनेँ मेरो बहिनी यस्तो छ हेरिदिनुहोस्, एकपल्ट मेरो म्यासेजधरि त हेरिदिनुहोस्, हजुरहरूले गर्नु पनि केही परेको छैन, पहल मात्रै गरिदिनु भन्दा कसैले पनि हेर्नु भएन।
अनि कस्तो छ अहिले तपाईँको बहिनीको अवस्था चाहिँ के छ अहिले?
अब त्यस्तै छ, अब अहिलेसम्म सुधार भनेको केही पनि आएको छैन होइन, छटपटाइराखेको छ। अब त्यहाँ हेर्न बिहान र बेलुका चाहिँ एक टाइम हेर्न दिन्छ, दुईजनालाई पठाउँछ। अब त्यही हातखुट्टा चलाउने छटपटाउने, हातखुट्टा त्यो छटपटाएको कारणले गर्दाखेरि चोट बेडहरूमा चोट लागेको कारणले पुरै सुन्निएको छ हातखुट्टा जिउहरू। एउटा मान्छेको चाहिँ जिउ दुइटा भएको छ, त्यो पुरै चोटै चोटले गर्दाखेरि। अब यस्तोमा पाइप लगाएको छ, घाँटीमा लगाएको छ, नाकमा लगाएको छ। अब डक्टरले भनेको छ भेन्टिलेटरभन्दा बाहिर निकाल्यो भने तपाईँको बिमारी बाँच्दैन, भेन्टिलेटरमा चाहिँ राख्नुहोस्, पाइप मात्रै निकाल्न भयो भने पनि तपाईँहरूले चाहिँ वार्डमा पनि सिफ्ट गर्न सक्नुहुन्छ भनेको छ।
उहाँको 1.5 महिनाको छोरी पनि छ भन्ने कुरा सुन्यो, के हो?
1.5 महिना भएको छैन, 1 महिना 8-10 दिन जति भएको भयो होला नानी।
उहाँलाई चाहिँ अहिले उहाँको छोरीलाई चाहिँ कसले हेरिराखेको अवस्था छ?
उहाँको छोरीलाई उसको सासूले।
सासूले हेरिराख्नु भएको छ।
हजुर,
वास्तवमा यो घटना भयो कसरी चाहिँ, यो यस्तो अवस्था आयो कसरी, अलिकति थोरै जानकारी दिनुहोस्
यो भनेको अब अपरेसन गरेको 5 दिनमा घर लिएर आएको थियौँ हामीले होइन। अनि ल्याउँदाखेरि 7 दिनको दिनमा चाहिँ अब त्यो खाएको भनेको किरा र स्याउको निहुमा चाहिँ ऊ एक्कासी बेहोस भएर लड्यो। लडेपछि हामीले सामान्य मेडिकलमा ल्यायौँ। मेडिकलमा ल्याउँदाखेरि हामीले अब यहाँनिर सकिँदैन, भमिट गरेको गरेको गर्ने भएपछि हामीले सकिँदैन, मेडिकल कलेजमा लानु भन्यो। बाँके कोहलपुरको मेडिकल कलेजमा लैजाँदाखेरि उहाँ चाहिँ 10 बजीसम्म ठिक भएको मान्छे अब नर्मल सुगरको सुई एकपल्ट लगाइदिएछ। अनि त्यसपछि लगाउँदाखेरि अब राति पनि उनीहरूले केयर गरेर हेर्ने ठाउँमा अब वास्ता नगरिदिएको कारणले गर्दाखेरि आज मेरो बहिनीको स्थिति यस्तो भएको हो।
न। त्यो जुन ठाउँमा तपाईँले पहिला देखाउनु भयो जुन मेडिकल कलेजमा होइन, उसले चाहिँ
हजुर हजुर हजुर। 2-3 यहाँको डक्टरको भनाइअनुसार भने के छ भनेपछि 2-3 घन्टाको 3-4 घन्टाको लागि उहाँले सुई लगाइदिनु भयो होइन। दिनभरि लाउनु, राति पनि उहाँहरूले लगाएर त्यो रिकभर गर्न त्यो जुन आफ्नो दिमागलाई जति चाहिँ चाहिने हो, उसको सुगरको मात्रा चाहिनु पर्ने हो, त्यो नै भएन।
उहाँको डक्टरहरूले के भन्नुभएको थियो?
उहाँको डक्टरले त अब यो सुगरको कमीले यस्तो भएको भन्नुभयो, लास्टमा बिग्रियो उहीँ अब भन्नुभयो नि त्यस्तै नै।
मतलब उहाँको डाक्टरको लापरवाहीले गर्दा चाहिँ उहाँको अहिले यस्तो अवस्था भएको हो।
अब यहाँ हाम्रो यहाँको बुझाइअनुसार चाहिँ अब राति पनि उहाँहरूले हेर्नुपर्ने ठाउँमा नेग्लिजेन्स गरेर चाहिँ अहिले यस्तो भएको भन्ने बुझाइ छ हामीले बुझेको अनुसार।
अनि यहाँको डाक्टरहरूले अहिले यहाँ न्युरोमा ल्याइसक्नुभयो होइन, यहाँको डाक्टरहरूले चाहिँ अहिले के भन्नुभएको छ?
यहाँको डक्टरले त अब टाइम लाग्छ, अब भेन्टिलेटरबाट मात्रै निकाल्नु भयो भने नि बेडमा सिफ्ट गर्न सक्नुहुन्छ। बेडमा सिफ्ट गरेपछि 6 महिना, वर्ष दिन, 3 महिना, 4 महिना अब त्यति टाइम चाहिँ लाग्छ भन्नुभएको छ।
कति जति खर्च भइसक्यो तपाईँको अहिले यहाँ यो न्युरोमा मात्रै तपाईँको कति खर्च भयो भन्नुहोस् त?
हाम्रो न्युरोमा भनेको 3-4 लाख, 4.5 लाख सकियो 7 दिनमा, 8 दिनमा।
4.5 लाख भनेपछि त्यो पैसा चाहिँ कसले जम्मा गरेको भनौँ, कहाँबाट जुटाउनु भयो त्यो स्रोत चाहिँ?
त्यो पैसा अब घरकोले जति सक्नुभयो घरकोले गर्नुभएको छ, माइत र घरकोले गरेर अब ऋण खोजेर अब हामीले जति सक्ने इच्छा हाम्रो स्थिति थियो त्यही अनुसारको गरेको छौँ।
अनि समग्रमा चाहिँ तपाईँले नेपालगञ्ज पनि देखाएँ भन्नुभयो, कोहलपुर होइन, त्यसपछि त्यो बाहिर पनि लानुभयो भन्ने कुरा सुनियो, बाहिर कुन ठाउँ लानुभयो?
हजुर, बाहिर लखनऊ लगेर 26 दिन राखेर चाहिँ हामीले यहाँ रिफर गरेको। लखनऊमा अब ठिक हुन्छ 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 भनेर राख्यो। अनि लास्टमा अहिले चाहिँ लखनऊले तपाईँले घर लैजानुहोस्, घरै लगेपछि चाहिँ बेड रेस्ट गराउनु भन्यो। हामीलाई चाहिँ विश्वास नलागेर हामीले चाहिँ यहाँ लिएर आएको।
अनि लखनऊमा चेक गराउँदाखेरि उसले चाहिँ केही यस्तो भएको भनेर निश्चित केही
लखनऊमा चाहिँ इन्सेफ्लाइटिस भनेको थियो, तर यहाँ डक्टरलाई मैले सोद्धाखेरि इन्सेफ्लाइटिस त्यस्तो साह्रो छैन भनेको छ।
छैन, यहाँकोले चाहिँ छैन भन्नुभयो।
हजुर,
एभरेजमा तपाईँको समग्रमा चाहिँ कति जति खर्च लाग्यो होला?
अब
कति जति खर्च लागिसक्यो अहिलेसम्म उपचारको लागि?
12 देखि 14 लाख लागेको छ कि हाम्रो।
14 लाख लागिसक्यो।
हजुर, 14-15 लाख हाराहारी सकिसकेको छ।
अझै कति लाग्ने सम्भावना चाहिँ के भन्नुहुन्छ डाक्टरहरूले?
अब त 40देखिको सस्तो भनेको 30,000 दिनको होइन, महँगो भनेको 40,000देखि 60,000सम्म आउँछ बिल। अब त्यो त अब हिसाब गरेर नै साध्य नै छैन।
ठिक छ। अन्त्यमा अब हाम्रो पनि शुभकामना भनौँ होइन, उहाँलाई चाँडोभन्दा चाँडो रिकभर होस्।
हजुर,
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले दर्शकहरूलाई चाहिँ मेरो हात जोडेर भन्न चाहन्छु कि मेरो बहिनी अहिले त्यस्तो स्थितिमा छ, मेरो बहिनीलाई चाहिँ बचाइदिनुहोस् भन्न चाहन्छु। 1 महिनाको नानी छ, उसलाई चाहिँ केही भयो भने, आमालाई केही भयो भने उसको छोरीको बिजोग हुन्छ होइन। अरूले त जस्तो तस्तो बाँचिन्छ बिर्सिएला, तर त्यो छोरीको चाहिँ बिजोग हुन्छ। एउटा आमाको काख नपाउँदाखेरि छोरीलाई चाहिँ गाह्रो हुन्छ। त्यसको लागि चाहिँ सहयोग गरेर हजुरहरूले चाहिँ बचाइदिनुहोस् भन्न चाहन्छु।
तपाईँहरू यहाँ किन आउनुभएको वास्तवमा भन्नुहोस् त?
खास गरी हामी यहाँ आउनुको कारण भनेको चाहिँ एकजना महिला जो 19 वर्षीय महिला भर्खरै एउटा बालिकालाई शिशुलाई जन्म दिएर उहाँ चाहिँ आइसियुमा बेडमा भर्ना हुनुभयो र उहाँको ब्रेनको नसा सुकेको कारणले गर्दाखेरि उहाँ चाहिँ बेडमा पुग्नु भएर उहाँको उपचारको लागि उहाँले परिवारहरूले सक्दो आर्थिक जुटाएर उहाँको उपचार गरिरहनु भएको थियो हिजोसम्म। अनि अब आज भोलिको दिनमा चाहिँ उहाँहरूको एउटा आर्थिकबाटै थाम्न सक्ने उहाँले गरिसक्नु भएको थियो, तर भोलिको दिनमा चाहिँ एउटा एक किसिमले आर्थिकबाट पनि थाम्न नसक्नेको कारणले गर्दाखेरि एउटा हामीले चाहिँ हामीहरू तर्फबाट केही गर्न सक्छौँ, हामीले नै उहाँहरूलाई केही सहयोगी हातहरू यसरी हामीले नै फैलाएर पनि अरू सहयोगी मनहरू जुटाएर उहाँहरूलाई केही सहयोग गर्न सक्छौँ भन्ने हिसाबले हामी यहाँ आएको। र उहाँहरूले पनि यस्ता अहिलेका नाम चलेका अभियन्ताहरू जुन अर्जुन भुसाल, यो ईशा गुरुङदेखि लगेर यो धेरैजना अभियन्ताहरू अलि नाम चलेका अभियन्ताहरूलाई पनि केही पहल गर्नुभएको रहेछ आशा राखेर।
तर उहाँहरूले पनि एक किसिमको चासो नदेखाइदिएर उहाँहरूले पनि एक किसिमको भन्छ नि अलिक केही प्रतिक्रिया नदिएको कारणले गर्दाखेरि अलिक उहाँहरू पनि चिन्तित हुनुभयो। हामीले त्यो कुरा सुनेर हामी पनि उहाँहरूसँग पनि एउटा केही आशा त राखेको थियौँ, हामीले पनि उहाँसँग कुरा गर्नुपर्छ भन्ने थियौँ। तर उहाँहरूबाट त्यो प्रतिक्रिया आएपछि अब हामीले पनि केही भन्नु त भएन अब उहाँहरूलाई। त्यही भएर अब त्यस्तो अभियन्ताहरूसँग पनि एउटा केही गर्न सक्नुहुन्छ भन्ने आशा राख्नुभएका यस्ता पीडित, यस्ता भनौँ न आर्थिक स्थिति कमजोर भएका अब मान्छेहरू, महिलाहरू यसरी अब के अरे एक किसिमले निराश हुनुभयो। अनि त्यो कारणले गर्दाखेरि अब हामी युवाहरूले, हामी विद्यार्थीहरूले, हामी पनि अब 18-19 वर्षकै विद्यार्थीहरू हो, अब हामीले चाहिँ के गर्न सक्छौँ? हामीले पनि अब केही सहयोगी हातहरू अरूसँग जुटाएर हुन्छ कि के गरेर हुन्छ, एउटा मानव भएर मानवताको हिसाबले हामीले अब त्यो कर्तव्य हामीले निभाउने प्रयास गरेको छौँ।